भवतु सब मङ्गलं रक्षन्तु सब देवता सब बुद्धानुभावेन सदा सोति भवन्तु ते। भवतु सब मङ्गलं रक्षन्तु सब देवता सब धम्मानुभावेन सदा सोति भवन्तु ते। भवतु सब मङ्गलं रक्षन्तु सब देवता सब संघानुभावेन सदा सोति भवन्तु ते। साधु साधु साधु। वन्दामि भन्ते।
सबैजना
द्वितीयम्पि वन्दामि भन्ते। तृतीयम्पि वन्दामि भन्ते।
अब यसो गरौँ, उहाँहरूको जीवन।
उहाँ तिनै लोकका शास्ता हुनुभएका अरहन्त सम्यक सम्बुद्ध भगवानमा वन्दना गर्दछु र हाम्रो सामु आसीन भइसक्नुभएका आजको प्रमुखको रूपमा हाम्रा गोल्डन टेम्पल म्यानमारका हाम्रा पूजनीय भिक्षु सुजनित महास्थविर भन्ते हजुर लगायत सम्पूर्ण भिक्षु सङ्घ परिवारमा वन्दना गर्दछु। र आज हाम्रो यो चाहिँ अन्तर्राष्ट्रिय बुद्ध परिधि उदय विहारमा दुर्लभ प्रव्रज्या कार्यक्रम, यो 10 दिन दुर्लभ प्रव्रज्या कार्यक्रम तथा विपश्यना ध्यानको यो कार्यक्रम शुभारम्भ हुन गइरहेको छ र आज हजुरहरू श्रामणेर बन्दै हुनुहुन्छ। तसर्थ यो कार्यक्रममा धेरै लामो कार्यक्रम नभएको कारणले र विशेष गरेर आजका दानीदाताहरू भन्दाखेरि पनि हामीले एउटा सूत्र सङ्ग्रह निकालेका छौँ। यस सूत्र सङ्ग्रहको यो हाम्रो चौथो संस्करण हो र यहाँ हामीलाई यो दान दिने दानीदाता हुनुहुन्छ धादिङ जिल्ला नेत्रवती गाउँपालिका 3 गैरा, हाल नीलकण्ठ नगरपालिका 3, धादिङ बेसी सिरान बजार निवासी दिवंगत साङजोङ तमाङज्यूको पुण्य स्मृतिमा बाबा धनसुर वाइबाज्यूलाई प्रमुख राखी छोरा महिन्दो तामाङ, बुहारी नानी या तामाङ र जेठी छोरी बसन्ती तामाङ, जवाई होम बहादुर गुरुङ, कान्छी छोरी आनन्दी तामाङ र जवाई आशिष बहादुर गुरुङ एवं नाति नातिनीहरूबाट धर्मदान गर्नुभएको छ भने यो दान पुण्यको प्रभावले, यो पुस्तकको धर्मदानको पुण्यको प्रभावले यहाँहरू सम्पूर्ण तमाङ परिवारका घर परिवारमा सदा सर्वदा उन्नति, प्रगति, सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु तथा निरोगिता होस्। साथै यहाँहरूका पितृहरू अहिले जुन जुन भवमा हुनुहुन्छ त्यो भव चाहिँ उहाँहरूको राम्रोसँग जीवनयापन होस् र जीवन उपरान्त सुगति निर्वाणको हेतु पनि बनेर जाओस् भन्दै यो दान पुण्यको लागि उहाँ दानीदाताहरूलाई भित्री हृदयबाट मङ्गल मैत्रीको कामना गर्दै 3 पटक साधु अनुमोदन गरौँ हजुर। साधु साधु साधु। त्यस्तै गरेर अगाडिको कार्यक्रमको लागि बढाउनको लागि हाम्रो सामु आसीन हुनुभएका यसै अन्तर्राष्ट्रिय बुद्ध परिधि उदय विहारका विहार प्रमुख पूजनीय भिक्षु आनन्द शासन ध्वज धम्मचर्य भन्ते हजुरहरूलाई विनम्र बिन्ती अनुरोध गर्दछु भन्ते हजुर। साधु साधु साधु।
र अगाडिको कार्यक्रमलाई अगाडि बढाउँदै जानुको लागि यहाँ आजको यस कार्यक्रमका प्रमुख भन्तेज्यूबाट अनुमति पाइसकेको छ र उहाँबाट स्वीकृति लिएर मैले आजको यस कार्यक्रमलाई अगाडि बढाउँदै जानेछु। त्योभन्दा अगाडि यो सामनेज्यूहरूको बाल फाल्नको लागि 5 जना जति भन्तेहरू लाइन बस्नु पऱ्यो है। हाम्रा को कोले जानेको छ बाल फाल्न? हाम्रो सामनेहरूले पनि फाल्न त मिल्थ्यो होला। ल कौडन्य भन्ते, चचुबाल भन्ते, ल कोमल भन्ते पनि बस्नु, तपाईँले पनि जानेछ? आउनुहोस्, के भन्छ तपाईँ एउटा मात्रै हो कि छैन है, ढिलो हुन्छ भनेर है। सबै एकचोटि एकजना भन्तेले दुई लाइन जति कभर गर्नु न है, दुई लाइन जति कभर गर्नु होला। एकछिन है, पहिला तच पञ्चका कर्मस्थान गरौँला। अनि एकछिन एकछिन कोमल भन्ते एकछिन है, त्यो भए पनि नभए पनि हातले थापे पनि अहिले त यति धेरै छैन होइन,
आफै थापे हुन्छ कि यो दिनु भने
त्यो एउटा प्रक्रिया पुरा गर्न लागि मात्रै राखेको होइन, त हामीले अघि नै गरिसक्थ्यौँ। एउटा नियम काम भनेपछि एउटा काम भनेपछि एउटा नियमपूर्वक प्रक्रिया पुरा गराएर गर्नुपर्छ भनेर। यसो गर्नुहोस् चसुपाल भन्ते, तपाईँले यो दुई लाइन गर्नुहोस् अनि अर्को दुई लाइन अर्को भन्दै दिनुहोस्, दुई दुई लाइन गर्नु।
हजुर ल मैले यो दुई लाइन गर्छु अरे।
ल ल कोमल भन्ते अझ तल जानु, अझ उता जानु, तपाईँहरू अझ उता जानुहोस्।
भन्ते उता गर्छ
ल तपाईँहरू दुई दुई लाइन गर्नु बल्ल छिटो हुन्छ नि है।
यो थाप्नुहोस्, आफै फरक परेन।
थाप्दै यता दिँदै जानुहोस्, तपाईँले उता दिँदै जानुहोस् है, तपाईँको भएपछि उहाँले दिँदै। एकछिन एकछिन नकाट्नु न, पहिला यहाँ पहिला पाठ पढ्नु पऱ्यो नि है। अघि मैले भने नि होइन, यो बाल काट्ने बेलामा भगवान् बुद्धकै समयकालदेखि नै चल्दै आएको एउटा हाम्रो चल्ती चलन छ, परम्परा छ। यो पाँचवटा ती कर्मस्थान है, कर्मस्थानहरूलाई हामीले भावित गर्ने र मनन गर्ने हाम्रो नियम छ, चलन छ। यतापट्टि हाम्रो गुरुमाहरूको पनि गर्दै हुन्छ एकैचोटि। गुरुमा सबै काटिसक्यो रहेको छ, सबै काट्यो ए भयो त्यसमा है। तर पनि तपाईँहरूले पनि भन्नुहोस् है, हात जोडेर भन्नु के होइन, जुन हामीले यति आफ्नो यो बाललाई होइन यति स्याहारेर यति माया गरेर हामीले पालेको त्यो बाललाई होइन आज फाल्यो भनेपछि कुनै चिज, कुनै वस्तु, कुनै चिज निश्चित छैन, स्थिर रहँदैन, सबै कुरा अनित्य छ भनेर एउटा यो अनित्य भावना भावित गर्नको लागि पनि हामीले यो काम गरेको हो है। हाम्रो यो किनभने अघि मैले भने नि, सुरुमै भनिसकेँ, बुद्धको पालातिर त यो बाल काट्दा काट्दै कतिजना श्रामणेरज्यूहरू त त्यहीँको त्यहीँ ज्ञान प्राप्त भएको छ है। त्यो यो बाल काट्दा काट्दै यो बालको त्यो स्थिरता नभएको त्यो अनित्य स्वभावलाई मनन गर्दा गर्दै त्यसबाट अनासक्त है, त्यहाँबाट अनासक्त भएर जुन आफ्नो यो खन्दा भन्छ, नाम रूप पञ्चस्कन्धमा अनित्य दुःख अनात्माको भावनाहरूलाई गर्दा गर्दै हुन त उहाँहरूको अब पूर्वजन्मकै पारमिता परिपक्व भइसकेको हुनाले उहाँहरू चाहिँ अब ज्ञान पाउने अवस्थामा आइसकेको हुनाले, पुगिसकेको हुनाले उहाँहरू अलिकति झलक्क अलिकति झल्काउने बित्तिकै भन्यो भने अब हामी एउटा अन्धकार होइन, एउटा रुममा हामी जाँदाखेरि हामी बत्ती बाल्ने बित्तिकै उज्यालो हुन्छ। अघि भर्खरै अन्धकार थियो अनि हामीले बत्ती खोल्नु बित्तिकै के हुन्छ, उज्यालो भएको जस्तै उहाँहरू पनि त्यस्तै अवस्था हुनुहुन्थ्यो। जब उहाँहरूलाई यो ज्ञानको बत्ती जल्नु बित्तिकै उहाँहरूले चाहिँ छर्लङ्गै उहाँले देख्नुभयो, छर्लङ्गै उहाँले चिन्नुभयो अनि ज्ञान पाउनुभयो। अब त्यो अवस्थामा त तपाईँ हामी त छैन जस्तो लाग्छ, तर पनि हाम्रो उहिलेदेखि नै चल्दै आएको यो परम्परालाई हामीले निरन्तर दिनुपर्छ, त्यसलाई हामीले भुल्नु हुँदैन, बिर्सिनु हुँदैन भनेर हामीले यो काम चाहिँ गर्दै आएको है। त्यस कारणले यो केश तच पञ्चका कर्मस्थान भनेर हामीले भन्छौँ है। तच भनेको अब तच भनेको छाला आदि है, छाला आदि पाँच प्रकारका कर्मस्थान। कर्मस्थान भनेको ध्यान नै हो एक हिसाबले है, ध्यान। केश आदि छाला आदि, अब तचो भन्छ हामीले पढ्दाखेरि चाहिँ होइन, तचो केशा लोम नख दन्त तचो भनेर भन्छ। तच भनेको तच आदि, केशबाट तचसम्म होइन, पाँचवटा छ त्यहाँ है। ती पाँचवटा कुराहरूलाई यो मनन गर्ने अनि त्यसलाई विचार गर्ने, सम्झिने। अघि पनि भनिसकेँ, केश आदि, छाला, केश, रौँ आदि कुनै पनि स्थिर छैन, सबै अनित्य छ, सबै घिनलाग्दो छ, दुःख लाग्दो छ भनेर यसरी ती मनन गर्ने, त्यसलाई त्यसरी सम्झिनेलाई हामीले तच पञ्चक कर्मस्थान भनेर भनिन्छ। अब मैले यहाँबाट भनिदिन्छु, तपाईँहरू सबैले हात जोडेर भन्नुहोस् है। अनि यो जब बाल काटिसकेपछि अनि तपाईँले त्यो वस्त्र फेरि अर्को साथीले दिनुहोस् है। भने अहिले हाम्रो यहाँ अगाडि हाम्रो यहाँ टोपबहादुर सारूजी हुनुहुन्छ, तपाईँको कपाल काट्ने बित्तिकै अनि तपाईँको त्यो जुन सेतो कपडा उहाँको छेउमा उहाँलाई दिनु होला, उहाँले पनि त्यसरी गर्नुहोस् है। तर यतापट्टि मैले भनेको पाठ पनि भन्दै आउनुहोस् है। मैले जुन पाठहरू भनिदिन्छु त्यो पनि तपाईँले भन्दै गरेर हात जोडेर भन्दै गर्नुहोस् है। ल, अब सबैले सर्वप्रथम त यो पाठलाई सुरु गर्नुभन्दा अगाडि यहाँ आज हाम्रो निमन्त्रणलाई स्वीकार गरी पाल्नुभएका हाम्रा लुम्बिनी म्यानमार बिहारका बिहार प्रमुख भदन्त सुजनिता महास्थविर भन्तेज्यू र त्यस्तै गरी त्यसै बिहारका दोस्रो उप बिहार भनौँ न उप बिहार प्रमुख भदन्त हाम्रा पण्डित महास्थविर भन्तेज्यू, त्यस्तै गरी हाम्रा थेरवाद बुद्ध विहारबाट पाल्नुभएका बिहार हाल बिहार प्रमुख नै भन्नुपर्ला, हाल बिहार प्रमुख र हाम्रा यसै बिहारलाई स्थापना गर्नुहुने बिहार स्थापक भनौँ होइन, बिहार स्थापक, बिहारलाई स्थापना गरिदिनुहुने हाम्रा थेरवाद बुद्ध बिहार लुम्बिनीका हाल वर्तमान बिहार प्रमुख आलोकजी भन्तेज्यू, त्यस्तै गरी हाम्रा म्यानमार बिहारबाट पाल्नुभएका हाम्रा अर्को भन्तेको नाम चाहिँ मैले पनि बिर्सेँ है। हुन त हामी एउटै बिहारको भन्ते हो, तर पनि बिर्सेछ मैले नाम। यहाँ आएपछि पहिला चिनेको है, पहिला त त्यति चिनेको थिएन। एउटै बिहार भन्नाले ब्रान्च, हाम्रो बिहारको ब्रान्च शाखा बिहारमा बस्नुहुने भन्ने रहेछ। पहिला थाहा थिएन, अहिले हुन त पहिलादेखि नै आउने जाने देख्ने भेट्ने त भएको रहेछ, तर यसरी चिनजान नभएको। अहिले यहाँ लुम्बिनी आइसकेको बेला चिनजान भएको। उहाँ भन्तेज्यूहरू सम्पूर्णलाई, आयुष्मान भन्तेज्यू सम्पूर्णलाई सादर वन्दना गर्दछु र आओस् भन्तेज्यूहरू, श्रामणेरगणज्यूहरू र साथै नवा प्रवचित हुनेवाला सम्पूर्ण हाम्रा उपासक उपासिकाज्यूहरू र उपस्थित हुनुभएका सम्पूर्ण उपासक उपासिकाज्यूहरू, यहाँहरू सम्पूर्णमा दिनौँ दिनको मङ्गल मैत्रीको कामना गर्दछु। र यति भन्दै अब मैले त्यो पाठहरू पढिदिन्छु, अनि मेरो पछि पछि भन्नुहोस् है सबैले, सबै भन्ते बन्नेहरू, गुरुमा बन्नेहरू, सबै ऋषिनीहरू सबैले भन्नुहोस् है। ऋषिनीहरूले त भने पनि नभने कपाल फाल्ने छैन होइन, के भन्ने, बाल फाले पो भन्ने होइन, बाल नफालेपछि अब के भनेर। र हाम्रो भन्ते बन्नेहरू र गुरुमा बन्नेहरू यहाँहरूले भन्नुहोस् है, मेरो पछि पछि भन्नु होला। ल भन्नु होला। केश काट्दै जानुहोस्, लोमा नख दन्त तचो। अब त्यसो उल्टो है, अनुलोम प्रतिलोम भन्छ। अहिले हामीले अनुलोम गऱ्यौँ, सुल्टो गऱ्यौँ, अब उल्टो प्रतिलोम भन्नुहोस् है फेरि। तचो दन्त नख लोमा केशा। फेरि पनि भनौँ, फेरि अब सुल्टो जानु है। केशा लोमा नख दन्त तचो। अब फेरि उल्टो प्रतिलोम आउँ, तचो दन्त नख लोमा केशा। अब फेरि सुल्टो जाउँ, अनुलोम, केशा लोमा नख दन्त तचो। अब प्रतिलोम उल्टो आउँ फेरि, तचो दन्त नख लोमा केशा। अब फेरि सुल्टो अनुलोम जाउँ, केशा लोमा नख दन्त तचो। तचो दन्त नख लोमा केशा। केशा लोमा नख दन्त तचो। तचो दन्त नख लोमा केशा, केशा लोमा नख दन्त तचो, तचो दन्त नख लोमा केशा, केशा लोमा नख दन्त तचो लोम तचो। फेरि पनि एकचोटि भनौँ, तचो दन्त नख लोमा केशा, केशा लोमा नख दन्त तचो। ल सबैले तीन पटक साधु गरिदिनु होला। ल हाम्रा भन्तेज्यूहरू सबैलाई धेरै धेरै साधुवाद छ है, सहयोग गरिदिनु भएकोमा। अब यसरी गरेपछि बल्ल हाम्रो कार्यक्रम पनि छिटो सहज हुन्छ। ल अब तपाईँहरू सक्नुहुनेले घुँडा टेकेर बस्नु होला, नसक्नेहरू चाहिँ अब के गर्ने त होइन? अच्छा टुक्रुक्कै बस्नु परे पनि हुन्छ, अब नसक्नेले के गर्ने त होइन? सक्नुहुने चाहिँ बस्नु, नसक्ने चाहिँ नबस्नु चाहिँ फेरि पल्टेर त्यहाँ बुक्लुकै पल्ट्यो भने हामीलाई गाह्रो हुन्छ फेरि है। घुँडा टेकेर बस्नुहुन्छ, त्यसरी बस्नु, त्यसरी बस्नु होला, सक्छ। गुरुमालाई चाहिँ होइन, त्यो हाम्रो भन्तेहरूलाई मात्रै, गुरुमा चाहिँ बस्नु परेन। बस्दैन भने चाहिँ घुँडा टेकेर नै बस्नुहोस् है, सक्दैनन् भने चाहिँ। चिवरहरू समातिराख्नुहोस् है, समातिराख्नु, तपाईँको आफ्नो सानो समातिराख्नुहोस् है। दिने लिने हुन्छ है। पहिला सुरुमा तपाईँहरूको हातमा भएको चिवर हाम्रो गुरुलाई दिने, अनि गुरुलाई दिएर फेरि गुरुबाट माग्ने, त्यसमा दुईवटा हुन्छ है। पहिला दिने, दिएर अनि फेरि माग गर्ने, प्रवचनको लागि माग गर्ने, फेरि लिएर पनि फेरि माग गर्ने, माग गर्ने हुन्छ है। हामीलाई भन्ते बनाइदिनुहोस्, श्रामणेर बनाइदिनुहोस् भनेर यसरी माग गर्नुपर्छ। यो मेरो हातमा भएको चिवर काशय, चिवर वस्त्रलाई लिनुभई प्रवच्य श्रामणेर गराइदिनुहोस् भनेर पहिलो चरणमा। दोस्रो चरणमा चाहिँ त्यो तपाईँको हातमा भएको चिवर काशयलाई घेरुवा वस्त्रलाई, चिवर घेरुवा वस्त्र चिवरलाई दिनुभई मलाई प्रवचित गराइदिनुहोस् भनेर यसरी माग गरिन्छ है। पहिलो चरण। पहिलो चरणमा चाहिँ तपाईँहरूले हामीलाई दिने, दोस्रो चरणमा चाहिँ दिइसकेका ती उसलाई फेरि माग्ने, दिएको भने दान दिने, दान दिएर फेरि दान दिएपछि फेरि माग्ने, प्रवज्यको लागि फेरि माग्ने है। त्यो पाठहरू अहिले हामी गर्न गइरहेका छौँ र हजुरहरू सबैले आफ्नो यो चिवरहरू, कपडाहरू, वस्त्रहरू समातिराख्नुहोस् है। समाति त्यो भिक्षा पात्र लिएर सबै समातिराख्नु। हुन त चिवर मात्रै समात्नु भए पनि हुन्छ, तर पनि अब हामीले चाहिने भिक्षा पात्र पनि चाहेको हुनाले भिक्षा पात्र सहितको समातिराख्नुहोस् है। ल अब भैला भर्खरै भन्तेज्यूबाट, ठुलो भन्तेज्यूबाट मैले स्वीकृति पाइसकेको छ। त्यस कारणले यो अहिले पनि अगाडिको कार्यक्रमलाई मैले नै यहाँ अगाडि बढाउँदै जानेछु र सबैले भन्नुहोस् है। यहाँ दुई थरीका आउँछ, फेरि दुई थरीका आउँछ भन्दाखेरि कुन कुन भनौँ? ल यही भन्नु पर्ला है। ल भन्नुहोस् है, सबैले भन्नुहोस् है। प्रवज्य हुने हाम्रा भन्तेहरू, गुरुमाहरू सबैले भन्न सक्नुहुन्छ है। गुरुमालाई पनि भन्न सक्नुहुन्छ। ल भन्नुहोस् है। भन्ते सकल वट्ट दुःख निस्सरण निब्बानस्स सच्चीकरणथाय इमं सवं गहेत्वा पब्बजेथ मं भन्ते अनुकम्पं उपादाय। दुतियम्पि ततियम्पि, अलग अलगै भन्छ है। दुतियम्पि भन्ते सकल वट्ट दुःख निस्सरण निब्बानस्स सच्चीकरणत्थाय इमं कासवं गहेत्वा पब्बजेथ मं भन्ते। ततियम्पि भन्ते सकल वट्ट दुःख निस्सरण निब्बानस्स सच्चीकरणत्थाय इमं कासवं दत्त्वा गहेत्वा, इमं कासवं गहेत्वा पब्बजेथ मं भन्ते अनुकम्पं उपादाय। नेपालीमा भनौँ है एकचोटि। भन्ते संसारिक दुःख भय चक्रबाट मुक्ति हुने परम सुख निर्वाणलाई साक्षात्कार गर्नका निम्ति यो मेरो हातमा भएको गेरुवा चीवर वस्त्रलाई लिनुभई म माथि अनुकम्पा राखी श्रामणेर प्रव्रज्य गराइदिनुहोस्, बनाइदिनुहोस्। लय होला तबिरो करे तय होला तुरो बाबा कहाँ होइन। एकजना अगाडिको हजुर तपाईँहरू आउनुहोस् है, अगाडिको अगाडि आउनुहोस् त, चिवर लिएर आउनुहोस्। पछाडिको चाहिँ हाम्रो को अघि छ, तपाईँहरू अघि छ बस्नुहोस् त है। तपाईँ लिएर यता अगाडि आउनु न है, लिएर सबै यहाँ अगाडि लिएर आउनुहोस्। सिना उठाउनु ल गाउनु कवि दुसिना उठाएको यहाँ होइन। यसो गर्नुहोस्, पहिला तपाईँहरू चारजना उठ्नुहोस् त, चारजना उठ्नुहोस्, चारजना उठ्नुहोस्। अनि कमल भन्दै अघि तपाईँहरू त अघि बस्नुहोस् त यहाँ एकछिन है, मैले फेरि भन्छु है, मैले भन्छु ल भन्नुहोस् है। भन्ते संसारी दुःख भयबाट मुक्ति मोक्ष हुनका निम्ति निर्वाणलाई साक्षात्कार गर्नका निम्ति यो मेरो हातमा भएको गेरुवा वस्त्र चीवरलाई लिनुभई हामीहरूमाथि अनुकम्पा राखी प्रव्रज्य श्रामणेर बनाइदिनुहोस्, गराइदिनुहोस्। ल साधु, त्यहाँ गएर लिनु,
साधु साधु।
लिनुहोस्, लिनुहोस् न घुमेर लिएर अक्का खाने गर्नु न, अक्का खाने गरेर लिनुहोस् न त्यहाँ। अनि त्यो छेउमा राख्नुहोस्, त्यहाँ नछुनुहोस् है, अब तपाईँले नछुनुहोस् है। ल चछुपाल भने तपाईँ पनि जानुहोस्, गौतम पनि जानुहोस्, हाम्रो प्रज्ञानन्द पनि जानुहोस्। तपाईँले एकछिन नछुनुहोस् है, अहिले छुनु हुँदैन है। अनि तपाईँले चाहिँ त्यहीँ राख्नु बस्नुहोस् है, फेरि तपाईँले भन्दैहरू नछुनुहोस् है, छुनु हुँदैन है अहिले, किनभने तपाईँले हाम्रो गुरुलाई दियो, अब फेरि माग्नुपर्छ है। फेरि तपाईँ चारजना लिन आउनुहोस् है, अहिले होइन, अहिले पाठ पढिसकेपछि है। नछुनुहोस् है, तपाईँले नछुनुहोस् है एकछिन, उहाँलाई दिनु होला अनि छेउमा राख्नुहोस्। तपाईँले अगाडि राखेको चाहिँ किनभने पछि त्यो गल्ती हुन्छ कि भनेर है, यताउता गल्ती भएर जान्छ भनेर। तर नछुनुहोस् है, अहिले पाठ पढिन्छ, पाठ पढिसकेपछि अनि उहाँहरूले आएर तपाईँलाई दिनुहुन्छ, बुझ्नुभयो नि है।
अहिले तपाईँले दिनुभयो, फेरि उहाँहरूले तपाईँलाई फेरि दिनुहुन्छ, दिएपछि बल्ल तपाईँले फेरि लिएर माग्ने। ल गुरुमाहरूको पनि त्यही गर्ने, एकजना गुरुमा हाम्रो है, गुरुमालाई दिनुहोस्, गुरुमालाई दिनुहोस् त है, तपाईँहरूको पनि त्यो गुरुमालाई दिनुहोस्, दिनुहोस् त दिएर। ल भयो होइन। अब तपाईँले त्यही ठाउँमा गएर बस्नु, त्यही अगाडि दिनुहोस् है, फेरि दिनुपर्छ, फेरि दिनुपर्छ तपाईँहरूले।
यता लिनु गुरुमा।
त्यही नजिक नजिक बस्नुहोस् है, नजिक नजिकै बसिरहनुहोस्। ल भयो होइन। गुरुमाहरूलाई अलग्गै गराइदिनु भनेको थियो, सामनेरी भनेर होइन, अनागारिका। ल ठिकै छ, केही छैन, हजुरले मनमा बुझ्नुहोस् है, हामी पनि चाहिँ गुरुमा हो भनेर। ल भयो है। अब फेरि पनि, अब फेरि तपाईँहरूले माग्नुपर्छ है। अब त्यतिकै त अब भन्दै भन्ने कुरो भएन होइन, कबर त चाहियो फेरि, त्यही कारण फेरि माग्नुपर्छ। अघि चाहिँ तपाईँहरूले भन्दैला आफ्नो गुरुलाई दिएको है, आफ्नो गुरुलाई दिएर फेरि उहाँहरूसँग माग्नुपर्छ। ल अब चाहिँ माग गर्ने बाजा पाठ मैले भनिदिन्छु, सक्नुहुनेले घुँडा टेकेर भन्नु, सक्दैन भने चाहिँ जबरजस्ती नगर्नुहोस् है, फेरि तपाईँहरूलाई गाह्रो हुन्छ। ल अब फेरि पनि भन्नुहोस् है, पहिला पाली भाषा भन्छु अनि त्यसपछि नेपालीमा भनिदिन्छु है। पहिला पहिला पालीमा भन्छु। ल भन्नुहोस्, ल सबैले भन्नुहोला, अघि जस्तै हात जोडेर भन्नुहोला। भन्ते सकल वट्ट दुःख निसरण निब्बानस्स सचीकरणथाय एतं कासवं दत्वा पवजेथ मं भन्ते अनुकम्पं उपादाय। द्वितीयम्पि भन्ते सकल होट्ट दुःख निसरण निब्बानस्स सचीकरणथाय एतं कासवं दत्वा पवजेथ मं भन्ते अनुकम्पं उपादाय। तृतीयम्पि भन्ते सकल होट्ट दुःख निसरण निब्बानस्स सचीकरणथाय एतं कासवं दत्वा पवजेथ मं भन्ते अनुकम्पं उपादाय। ल आउनुहोस् त, तपाईँ उठ्नुहोस् त, उठ्नुहोस्। अनि मैले यहाँबाट भनिदिन्छु, मैले भन्नुहोस् त भन्नुहोस् है। ल सबैले भन्नुहोस् है। भन्ते संसारे दुःखबाट मुक्ति हुने निर्वाणलाई साक्षात्कार गर्नका निम्ति त्यो तपाईँको हातमा भएको घेरुवा वस्त्र चिवरलाई दिनुभई म माथि अनुकम्पा राखी श्रामणेर प्रव्रज्य बनाइदिनुहोस्, गराइदिनुहोस्।
मलाई हात जोड्ने होइन, भगवान्लाई हात जोड्ने।
ल साधु साधु। जानु तपाईँले दिएर दिनुहोस् है।
अब लगाउन जाने हो।
ल अब तपाईँहरूले फेरि एकचोटि याचना गर्नुपर्छ है, प्रवच्य याचना भन्छौँ। हामीलाई श्रामणेर बनाइदिनु हो सांसारिक दुःखबाट मुक्ति हुनको लागि, सांसारिक दुःखबाट मुक्ति हुनको लागि, मुक्ति हुने निर्वाण प्राप्ति गर्नको लागि हामीलाई श्रामणेर भन्दै बनाइदिनुहोस् भनेर यसरी माग गर्नुपर्ने हुन्छ है, बुझ्नुभयो नि? पहिला मागै गर्नुपर्ने छ है। यहाँ नम्बर 3, नम्बर 1, नम्बर 2, नम्बर 4 मा सामले याचना, नम्बर चीवर वस्त्र ढलै प्रव्रज्या याचना है। ल भन्नुहोस् है, तपाईँ सबैले हात जोडेर भन्नुहोस् है। अहिले त चिवर नसमेटे पनि केही फरक पर्दैन। ल भन्नुहोस् है सबैले। भन्ते संसार वट्ट दुःखतो मोचनथाय पब्बजं याचामा। बहुवचन, तपाईँहरू धेरैजना हुँदा एकैचोटि भनिदिएको है। याचामा भनेको चाहिँ बहुवचन हुन्छ, याचामी भनेको चाहिँ एकवचन हुन्छ। हुन त जुन स्वरले भने पनि केही फरक पर्दैन है, एक एकजनाले भन्ने हो। याचामी भने पनि हुन्छ, याचामा भने पनि हुन्छ, तर बहुवचनबाट भनिदिउँ है। हामी प्रार्थना गर्छौँ, हामी याचना गर्छौँ भन्ने अर्थ लाग्छ। फेरि पनि भन्नुहोस् है दोस्रो पटक। दुतियम्पि भन्ते संसार वट्ट दुःखतो मोचनथाय पब्बजं याचाम। ततियम्पि भन्ते संसार वट्ट दुःखतो मोचनथाय पब्बजं याचामा। ल तीन पटक साधु गरौँ। साधु साधु। अनि ढोक गर्नुहोस् है। ल ढोक गर्नुहोस्, मुना टेकेर ढोक गर्नुहोस्। ढोक गरेर अनि यो चिवर लिएर जानुहोस्, अनि चिवर लगाएर आउने है। ल गुरु
साधु साधु साधु।
ल तपाईँको आफ्नो कपडा लिएर उ त पल्लो रुमतिर जानुहोस् है सबै।